दलितहरूको चाहिँ यो क्षमता छैन, ज्ञान छैन, त्यसैले यी दलितहरूलाई चाहिँ किन सरकारमा सहभागी हुनुपर्छ भन्ने खालको कुरा यो राजनीतिक पार्टीहरूको हेर्ने दृष्टिकोणहरू अलि फरक खालकाहरू छन्। यो संविधान सबैभन्दा पहिले संशोधन गर्नुपर्छ। दलित समुदायको चाहिँ अनिवार्य दुईजना, एकजना महिला एकजना पुरुष दलित समुदायको मान्छे सहभागी गराउने भनेर संविधानमा व्यवस्था भएको भए अनिवार्य दलित समुदायको व्यवस्थाहरू गर्न सकिन्थ्यो। यो सरकार दलित समुदायको नि हो भन्ने बनाउनु पर्यो कि।
माननीयज्यू, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद,
आज सरकार गठन भयो, हाम्रो पूर्व प्रधानमन्त्री पनि वर्तमान प्रधानमन्त्री पनि केपी शर्मा ओली, खड्ग प्रसाद शर्मा ओली प्रधानमन्त्री हुनुभयो। उहाँको नेतृत्वमा मन्त्रालयहरू गठन पनि करिब करिब भइसक्यो। दलितविहीन मन्त्री भएको छ। यो विषयलाई यो आयोगले कसरी लिनुभएको छ, कसरी हेर्नुभएको छ भनिदिनुहोस् न।
धेरै धेरै धन्यवाद छ। यो प्रश्न मार्मिक पनि छ। यो आयोगको तर्फबाट हामी एकदमै गम्भीर भएका छौँ। यो सरकार बनिरहेको छ, सरकारमा दलित समुदायको सहभागी नगराउनु चाहिँ विशेष गरी राजनीतिक पार्टीहरूको दलप्रति सकारात्मक दृष्टि नहुनु अथवा दलितहरूलाई चाहिँ विश्वास नगर्नु खालको यो वातावरण बनिरहेको छ। अर्को दलितका मुद्दाहरूप्रति चाहिँ अलिक गम्भीर चासो नराख्नु हो कि राजनीतिक पार्टीहरू भन्ने लागिरहेको छ। त्यसपछि दलितहरूको चाहिँ यो क्षमता छैन, ज्ञान छैन, त्यसैले यी दलितहरूलाई चाहिँ किन सरकारमा सहभागी हुनुपर्छ भन्ने खालको कुरा यो राजनीतिक पार्टीहरूको हेर्ने दृष्टिकोणहरू अलिक फरक खालकाहरू छन्। हामीले यो ढङ्गले बुझिरहेका छौँ र हामीले विशेष गरी यो राष्ट्रिय दलित आयोगको तर्फबाट केही कुराहरू चाहिँ हामीले सुरुदेखि उठान गरिरहेका छौँ, सरकारलाई पनि सिफारिस गरेको छौँ। विगतमा पूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपादेखि हामीले 51 बुँदे चाहिँ सिफारिसहरू गरेका छौँ। त्यसमा विशेष गरी चाहिँ महत्त्वपूर्ण कुरा सुझाव भनेको चाहिँ सबैभन्दा पहिले चाहिँ यो संविधान चाहिँ अग्रगामी र एकदम प्रगतिशील छ, तर अग्रगामी र प्रगतिशील हुँदा हुँदै पनि यो संविधानले यतिले दलितहरूको लागि हित हुँदैन। त्यसैले सबैभन्दा पहिले यो संविधान संशोधन गर्नुपर्छ भनेर हामीले नेपाल सरकारलाई सिफारिस पनि गरेका छौँ। पहिलो कुरो त यो संविधानकै प्रस्तावनामा जातीय छुवाछुत गरेको पश्चाताप छ भन्ने खालको कुरा आउनु पर्यो र अर्को लोक कल्याणकारी राज्य निर्माण गर्छौँ भन्ने खालको कुराहरू प्रस्तावनामा आउनु पर्यो भन्ने खालको कुरा यो राष्ट्रिय दलित आयोगको आधिकारिक धारणाहरू हामीले अगाडि बढाइरहेका छौँ। धारा 40 को दलित हकमा उपधारा 2, 3, 4 र 6 मा उल्लेख कानुन बमोजिम भन्दा शब्द हटाउनुपर्छ। संविधान बन्यो, संविधानमा कानुन बमोजिम गरिनेछ, कानुन बनाई लागू गरिने भनेको छ। आज संविधान बनेको चाहिँ 8-9 वर्ष भएको छ, तर संविधानमा त्यो कानुन बनाउने खालको कुरामा हाम्रो ध्यान गएको छैन। त्यसैले कानुन बनाइनेछ भन्ने शब्दहरू राख्नुपर्छ। कानुनबाट चाहिँ बनाइने भन्दा पनि
त्यस्तो भएकै कानुन पनि अहिले त कार्यान्वयन भएन नि त आज त, हेर्नुहोस् त,
यही सबैभन्दा पहिलो कुरो चाहिँ के हो भन्दाखेरि राजनीतिक पार्टी, सरकारहरू, राज्यहरूले के बुझ्नु पर्यो भने यो समानुपातिकको अर्थ बुझ्नु पर्यो क्या। समानुपातिक अर्थ भनेको जुन समुदायको प्रतिनिधि हुँदैन त्यो समुदायलाई प्रतिनिधि बनाउने भन्ने खालको कुरा हो नि। तर आज यो संविधानको भावनालाई हामीले समेट्न सकिरहेको छैनौँ। म यो राष्ट्रिय दलित आयोगको तर्फबाट पनि के भन्न चाहन्छु भने सबैभन्दा पहिले यो संविधान कार्यान्वयन गरौँ भन्ने खालको कुरा हो। यो संविधान हामीले के महसुस गरिरहेका छौँ भने यो संविधान चाहिँ कार्यान्वयन नगरिरहेको भन्ने हामीले महसुस गरिरहेको छौँ। यतिले मात्रै पुग्दैन। धारा 76 मा मन्त्री परिषद गठनको चाहिँ उपधारा 9 मा 25 जना मन्त्रीमण्डल बन्ने भन्ने खालको कुराहरू छन्। हामीले यो कुरालाई के भनेका छौँ भने कम्तीमा पनि 2 जना चाहिँ दलित समुदायका सहभागी गराउनुपर्छ भन्ने यो संविधानमा संशोधन गर्नुपर्छ भन्ने
यहीँ एकजना त भएको छैनन् माननीयज्यू।
हो। त्यही एकजना भएन। यो कस्तो हुँदो रहेछ भने जब म तपाईँलाई एउटा मात्र उदाहरण दिन्छु, 2047 सालको संविधानमा राष्ट्रिय सभाको उपाध्यक्ष चाहिँ दलित समुदायको बनाउने भन्ने चाहिँ कहाँ चाहिँ संविधानमा व्यवस्था थियो र? तर त्यति बेला राजनीतिक पार्टीहरू चाहिँ पोजिटिभ भयो। त्यो पोजिटिभ भएका कारणले गर्दाखेरि एउटा दलित समुदायको मान्छे, त्यो पनि तराईका पिछडेको समुदायको मान्छे चाहिँ राष्ट्रिय सभाको उपाध्यक्ष बनायो। कहिले के हुन्छ, कानुनमा नहुँदा पनि राजनीतिक पार्टी र सरकार राज्यहरू चाहिँ संवेदनशील भयो भने त्यो सहभागी गराउन सकिने रहेछ। त्यस कारणले अहिले यो संविधानमा 25 सदस्यीय मन्त्रीमण्डल बनाउने 25 सदस्य मन्त्री बनाउने, त्यसमा चाहिँ दलित समुदायको चाहिँ अनिवार्य 2 जना, एकजना महिला एकजना पुरुष दलित समुदायको मान्छे सहभागी गराउने भनेर संविधानमा व्यवस्था भएको भए अनिवार्य दलित समुदायको व्यवस्थाहरू गर्न सकिन्थ्यो कि भन्ने, त्यो गर्न सकिन्छ भन्ने हेतुले हामीले यो पहिलो कुरो यो संविधान संशोधन गर्नुपर्छ भन्ने खालको कुराहरू हामीले उठाएका छौँ। अर्को यो धारा 86 को आज यो मौका पनि अवसर।
जस्तो तपाईँले मैले यहीँ रोक्न चाहेँ, यहीँ सोध्न चाहेँ तपाईँलाई, जस्तो कि तपाईँले चाहिँ संविधान संशोधन भएर केही हदसम्म, केही प्रतिशतसम्म दलितको अधिकार अझै बढाउनुपर्छ भन्ने विषय राख्नुभयो यहाँ। यो हुँदै गर्दा, यो रहँदै गर्दा जस्तो के भइरहेको छ भने संसद भवनमा तपाईँहरूले नि हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ होला, जस्तो समानुपातिक समावेशिता भन्ने हटाउने, राख्दै नराख्ने भन्ने कतै चलखेल भएको रहेको भन्ने पनि सुन्न सकिन्छ। यो विषयले चाहिँ कसरी हेर्नु भएको छ भनिदिनु न।
अब फेरि पनि यो आयोगको तर्फबाट हाम्रो यो विषयमा गम्भीर ध्यान गएको छ। अब हामीले अहिले के सुनिरहेका छौँ भने यो न्युजबाट मात्रै सुनेका छौँ। मलाई के विश्वास लाग्छ भने यो राजनीतिक पार्टी राज्य सरकारले यो समानुपातिक हटाउने भन्ने खालको कुराहरू चाहिँ ल्याउँदैन भन्ने म पूर्ण विश्वासमा छु, विश्वस्त छु म। एक नम्बर यो हामी राष्ट्रिय दलित आयोगको तर्फबाट हामी विश्वस्त छौँ। त्यसले गर्दाखेरि पनि हामीले भनिरहेका छौँ यो संविधानका विषयहरूमा धेरै कुराहरू छन्, धारा 86 को कुराहरू छन्, धारा 84 को कुरा छन्, आज धारा 163 को यो प्रदेश प्रमुखको कुराहरू छन्। आज राजनीतिक पार्टीहरू चाहिँ पोजिटिभ भएका कारणले एउटा प्रदेशमा दलितको चाहिँ दलित समुदायका मान्छेहरू प्रदेश प्रमुख चाहिँ बनिरहनु भएको छ। त्यसैले अब राजनीतिक पार्टीहरू पोजिटिभ भए पनि नभए पनि 163 अनुसार, धारा 163 अनुसार चाहिँ कम्तीमा पनि 7वटा प्रदेशको प्रदेश प्रमुख बनिरहँदाखेरि एउटा दलित समुदायका प्रदेश प्रमुख बनाउँछु भन्ने खालको कुरा अब यो संविधानमा व्यवस्था हुनुपर्छ भन्ने खालको कुरा धारा 168 मा यो प्रदेशको चाहिँ मन्त्रीहरू बनिरहन्छ, 7वटा मुख्यमन्त्री हुन्छ, कम्तीमा 7वटा मुख्यमन्त्रीहरू बनिरहँदाखेरि एउटा दलित समुदायलाई चाहिँ बनाउँछौँ भन्ने खालको कुराहरू चाहिँ यो संविधानमै व्यवस्था हुनुपर्छ भन्ने खालको कुरा हामीले उठाइरहेका छौँ। अर्को यो संविधानको 283 बमोजिम अहिले अघि तपाईँले खुब गकिलो प्रश्नहरू सोधिरहनु भएको छ, म फेरि पनि धन्यवाद दिन चाहन्छु। समावेशी सिद्धान्त बमोजिम सबै संवैधानिक नियुक्ति अनि यो सबै ठाउँमा चाहिँ कम्तीमा पनि यो चाहिँ समावेशी गर्ने खालको कुराहरूमा अलिकति ध्यान जानुपर्छ। 283 बमोजिम चाहिँ यो चाहिँ हामीले संविधानमै बनाएका छौँ, समुदायलाई यो दलित समुदायलाई अनिवार्य सहभागी गराउने भन्ने शब्दहरू चाहिँ त्यहाँ उल्लेख गर्नुपर्छ भन्ने ढङ्गले हामीले केही कुराहरू चाहिँ यो संविधानमा हामीले उठाएका छौँ। अहिले हामीले विशेष गरी उठान गरेको कुराहरू चाहिँ जनसङ्ख्याको आधारमा यो दलित समुदायको चाहिँ प्रतिनिधि हुनुपर्छ भन्ने खालको कुरा आज 25-25 जना चाहिँ यो दलित समुदायलाई 25 सदस्य चाहिँ मध्येमा 21 समुदायहरू 21 जना चाहिँ यो मन्त्रीमण्डल गठन भएको छ। म अझै पनि विश्वास गर्न चाहन्छु पूर्ण हामी र आयोगको तर्फबाट यही दलितै राख्नका लागि चाहिँ 4 जना चाहिँ खाली राखिएको हो कि भन्ने हामी
जस्तो 25 जना नै मन्त्रालयमा करिब करिब नहुने स्थिति जस्तो देखिन्छ, बनोस्, हाम्रो शुभेच्छा छ, त्यसको लागि हामी सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। तर राष्ट्रिय दलित आयोगको नजरबाट तपाईँहरूले गर्न पर्ने भूमिका, तपाईँहरूको दायित्व के रहन्छ त्यहाँ भनिदिनुहोस् न। त्यहाँ धारा त बन्यो, संविधानको धारा त बन्यो, पानी आएन, पानी आउनलाई के गर्नुपर्ने रहेछ?
होइन। सबैभन्दा पहिलो कुरो भनेको संविधानलाई हुबहु लागू गरौँ भन्ने खालको कुरा छ। यो राष्ट्रिय दलित आयोगको तर्फबाट हामीले आधिकारिक रूपमा मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, यो संविधानको समानुपातिक समावेशी कुरालाई चाहिँ व्यवहारमा लागू गरौँ भन्ने खालको कुरा हो। त्यसैले अहिले पनि हामी के भन्न चाहन्छौँ, यो राष्ट्रिय दलित आयोगको तर्फबाट समावेशी समानुपातिकलाई चाहिँ व्यवहारमा लागू गरौँ भन्न चाहन्छौँ। हामी ऐन कानुनमा भएका व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गरौँ भनेर भन्न चाहन्छौँ। हामी राष्ट्रिय दलित आयोगको तर्फबाट चाहिँ यी भएका कानुनका
जस्तो मैले तपाईँलाई सोध्न चाहेँ यहीँ यो जुन अहिले मन्त्रीमण्डल, जुन सरकारको, जुनसुकै सरकार, हिजोको, आजको, भोलिको, आजको दिनसम्म पनि दलितविहीन धेरै मन्त्रालयहरू, धेरै केहरू सरकारहरू बनेका छन्, यहीँभन्दा अघिको पनि देख्न सकिन्छ। त्यो हुँदै गर्दा राष्ट्रिय दलित आयोगबाट सरकारलाई प्रश्न सोध्ने सक्ने त्यो कार्यदक्षता, त्यो अधिकार तपाईँहरूको समक्ष रहन्छ कि रहँदैन, त्यो चाहिँ बुझ्न चाहेको मैले।
हामीले यो राष्ट्रिय दलित आयोगको तर्फबाट चाहिँ विशेष गरी 256मा काम कर्तव्यको कुराहरू छन्। 256मा त्यतिले मात्रै पुगेन भनेर राष्ट्रिय दलित आयोगको ऐन 2074 मा 11वटा बुँदाहरू काम कर्तव्य अधिकार छन्। यसले चाहिँ दलित समुदायको हक हितका सवालमा के के काम गर्यो त सरकारले भनेर यसले चाहिँ राष्ट्रिय दलित आयोगले अनुगमन गर्छ, समीक्षा गर्छ, मूल्याङ्कन गर्छ। केही कानुनको कुराहरू सुधार गर्नुपर्ने छ भने सरकारलाई यसले सिफारिस गर्छ, सुझाव दिन्छ सरकारलाई। अनि त्यो सिफारिस र सुझावको आधारमा सरकारले गर्नुपर्ने अहिलेको यो आयोगले चाहिँ गर्नुपर्ने अवस्थाहरू छन्। त्यसैले हामीले आयोगको तर्फबाट सरकारलाई सिफारिस गर्छौँ, सुझाव दिन्छौँ हामीले आयोगको तर्फबाट। यो ढङ्गले हामी चाहिँ आयोगको तर्फबाट अगाडि बढिरहेका छौँ।
भनेपछि तपाईँहरूले अहिलेको सरकारमा दलितविहीन मन्त्री भयो भने तपाईँले सरकारलाई प्रश्न सोध्न सक्ने, तपाईँले प्रश्न सोध्नुहुन्छ भनेर मैले
होइन, आयोगको तर्फबाट हामी समावेशी समानुपातिकलाई चाहिँ कार्यान्वयन गर, दलितविहीन चाहिँ किन मन्त्रीमण्डल चाहिँ बनाउँछौँ भनेर चाहिँ हामी केही समय पछाडि यो आयोगको तर्फबाट चाहिँ हामी छलफल पनि गर्छौँ, यो गम्भीर भएको छौँ यो विषयमा।
हजुर,
तर किन यो समानुपातिक समावेशी चाहिँ व्यवहारमा लागू गरिएन?
जस्तो तपाईँलाई मैले यो व्यवहारमा किन लागू गरेन भन्दै गर्दा मैले तपाईँलाई भने तपाईँ एउटा जुन ओहदामा हुनुहुन्छ, जुन पदमा हुनुहुन्छ, एउटा समस्या छ, चुनौती छ, अवसर पनि छ, त्यो गाह्रो चाहिँ कहाँ रहेछ, यो गाँठो चाहिँ कहाँ पर्दो रहेछ भनिदिनु न।
अब यो यस्तो रहेछ, संविधानमा पनि धेरै कुराहरू व्यवस्थाहरू छन् संविधानमा, तर अहिले हामीले यो राष्ट्रिय दलित आयोगको ठाउँबाट चाहिँ राष्ट्रिय दलित आयोगको तर्फबाट हामीले अध्ययन अनुसन्धान गरिरहँदाखेरि चाहिँ हामीले धेरै ठाउँमा चाहिँ के देख्यौँ भन्दाखेरि हामीले धेरै ठाउँमा चाहिँ यो राष्ट्रिय दलित आयोगको तर्फबाट अध्ययन अनुसन्धान गरिरहँदाखेरि देखाउने खसी खाना दिने फर्सी त्यो पनि पर्सी भने जस्तो भएको छ। हामीले खोजेको त त्यस्तो खोजेको होइन नि, हामीले दिनमा होइन छिनमा खोजेको हो कि यो दलित समुदायले। तर त्यस्तो व्यवहार हामी आग्रह गर्न चाहन्छौँ राजनीतिक पार्टी सरकारलाई देखाउने खसी खाना दिने फर्सी त्यो पनि पर्सी नगर्नुहोस्, त्यसमा यो दलित समुदायका लागि दिनमा होइन छिनमा चाहिएको छ भन्ने खालको कुराहरू हामी सरकारलाई अवगत गर्न चाहन्छौँ। विशेष गरी यो आयोगको तर्फबाट हामी यो अवगत गराउन चाहन्छौँ।
हामीले माननीयजी, हामीले कहिले पाउँछौँ होला तपाईँले भने जस्तो देखाउने खसी दिने फर्सी त्यही पनि पर्सी, हामीले आजै चाहिएको छ भनेर भन्यौँ। त्यो हुँदै गर्दा हाम्रो भूमिका के रहन सक्ला त्यहाँ?
होइन, आयोगको तर्फबाट त हामीले भन्यौँ सबैभन्दा पहिले चाहिँ यो संविधानै संशोधन गर्नुपर्छ। त्यही भएर हामीले यो संविधान संशोधन गर्नका लागि आधिकारिक रूपमा सरकारलाई हामीले सिफारिस गरेको छौँ र यो सिफारिस चाहिँ सम्माननीय राष्ट्रपति समक्ष पनि हामीले यो सिफारिस गरेका छौँ। त्यसकारण यो संविधान सबैभन्दा पहिले संशोधन गर्नुपर्छ। हिजोको र आजको धेरै फरक छ। 1910 को मुलुकी ऐन पनि हेरेका थियौँ हामीले, कानुनबाटै जातीयलाई चाहिँ बढाउ दिने खालको कुरा गरेका थियौँ। आज चाहिँ यो संविधानमा चाहिँ अरू कुरा केही नभए पनि जातीय छुवाछुत अन्त्य गर्ने चाहिँ सङ्कल्प गरिएको छ क्या। त्यसकारणले के भन्दाखेरि यो हामीले व्यवहारमा मात्रै हामीले गर्न सकेनौँ, त्यसकारणले यो व्यवहारमा गर्न पर्छ भन्ने खालको कुराहरू हामीले चाहिँ आयोगको तर्फबाट हामीले उठाइरहेका छौँ र हामी उठाउने मात्रै होइन कि यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने खालको कुराहरूमा पनि हामी सरकार र राजनीतिक पार्टीहरूसँग चाहिँ हामी कुराहरू चरणबद्ध रूपमा हामीले कुरा गरिरहेका छौँ, अगाडि बढाइरहेका छौँ।
जस्तो राष्ट्रिय दलित आयोगलाई सरकारले राजनीतिक पार्टीहरूले नमानेको हो एक हिसाबमा, जुन तपाईँ यो हामी राष्ट्रिय दलित आयोगमा छौँ अहिले, यहाँ तपाईँको अन्तर्वार्ता मैले लिइरहेको छु, यो हुँदै गर्दा यो राष्ट्रिय दलित आयोगलाई चाहिँ अलिकति हेलचेक्रै गरे के हो र यो दलितको के हो त हो यो एउटा भन्ने जस्तो फिल गराएर, भन्ने जस्तो भान गराएर कानुनी हिसाबमा त्यो कार्यान्वयनको सवालमा राजनीतिक पार्टीहरूले अलिकति व्यवस्था गरेको हो।
अब यो संविधानमै धारा 255, 256, 257मा छ। 255मा यसको गठनको कुराहरू छन्, पदावधिको कुराहरू छन्। 256मा काम कर्तव्य अधिकार छन्। यो राष्ट्रिय दलित आयोगले त यो संवैधानिक आयोग भइसकेपछि 256 अनुसारको काम कर्तव्य अनुसार हामीले काम गर्ने हो। अनि यो काम गरिरहेको बेलामा अनि सरकारले नमान्ने भन्ने खालको कुरा त भएन नि। संविधान विपरीत जसले चाहिँ यो चाहिँ हामीले राष्ट्रिय दलित आयोगको तर्फबाट
खोइ त यहाँभन्दा अगाडि चाहिँ माननीयज्यू चाहिँ हाम्रो चाहिँ पुष्पकमल दाहाल प्रचण्डज्यूको सरकारको नेतृत्वमा दलितविहीन मन्त्रालय थियो, के गर्नुभयो त तपाईँहरूले भनिदिनु त ल।
हो, यही भएर हामीले दलितविहीन नहोस् भन्नका लागि हामीले पटक पटक चाहिँ हामीले यो कुरा उठाइरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त्यति बेला पनि हामीले भेटेर कुरा गऱ्यौँ, यो सरकार दलितविहीन छन्, त्यसैले यो दलितविहीन चाहिँ नपारियोस् भन्ने खालको कुराहरू हामीले पटक पटक चाहिँ भेटघाटको क्रममा पनि हामीले यी कुराहरू चाहिँ उठान गरिरहेका थियौँ, हैन। अब अहिले हामीले यो सरकार बनिरहेका छन्। अब यो सरकार बनिरहँदाखेरि चाहिँ हामीले चार पाँचवटा कुरा यो आयोगको तर्फबाट हामीले अपेक्षा गरिरहेका छौँ। हामीले दिएका सिफारिसहरूलाई पहिलो कुरा त यो संविधान संशोधन गर्ने खालको कुरालाई ध्यान जाओस् भन्ने खालको कुरा हो यो दलित समुदायको लागि,
जस्तो के हुनपर्छ होला संविधान संशोधनमा? त्यहाँ चाहिँ पूर्ण समानुपातिक समावेशिताको कुरा पनि गर्नुभयो तपाईँले, एक हिसाबमा त्यो सबै भयो। तर जुन पदमा हुनुहुन्छ तपाईँ, जुन ओहदामा हुनुहुन्छ तपाईँ, हामीले कहिले पनि यो देश दलितको पनि हो भन्ने भान कहिले गर्न पाउँछौँ होला?
होइन। जबसम्म चाहिँ यो संविधान हाम्रो संशोधन हुँदैन अनि दलितहरूले चाहिँ हामीले जुन अपेक्षा गरेका छौँ, सिफारिसहरू गरेका छौँ, त्यो सिफारिसलाई कार्यान्वयन गर्न सकेका छैनौँ तहिलेसम्म चाहिँ त्यसलाई कार्यान्वयन नगरुन्जेलसम्म दलितले यो चाहिँ हाम्रो पनि सरकार हो भन्ने अभ्यास गर्दैन। त्यसैले म राजनीतिक पार्टी सरकारलाई चाहिँ यहीँबाट यो राष्ट्रिय दलित आयोगको तर्फबाट के भन्न चाहन्छु भने यो सरकार दलित समुदायको नि हो भन्ने बनाउनु पर्यो कि यो सरकार राजनीतिक पार्टीहरू पनि हामी सबैका राजनीतिक पार्टी हो भन्ने बनाउनु पर्यो। सरकार राजनीतिक पार्टीहरूले बनाउनु पर्ने हो। अब त्यो चाहिँ अलि बनाउन सकिरहेको छैन। त्यस कारणले मैले यो बनाउनका लागि मैले विशेष गरी आग्रह गर्छु। अर्को कुरा भनेको पूर्व सम्माननीय प्रधानमन्त्रीज्यूले 2080 साल 10 गते एउटा सम्बोधन गर्नुभएको छ। यो विशेष गरी दलित समुदायको लागि दलित विकास प्राधिकरण चाहिँ दलित विकास प्राधिकरण चाहिँ गठन गर्ने भन्ने खालको कुराहरू घोषणा गर्नुभएको छ। हामी यही मार्फत पनि के भन्न चाहन्छौँ भने सबैभन्दा चाहिँ यो दलित विकास प्राधिकरणलाई अगाडि बढाउने खालको कुरा हामीले केही खाका कोरेर पनि सरकारलाई सिफारिस गरेका छौँ। दलित विकास प्राधिकरण चाहिँ यस्तो बनाउनु पर्छ भनेर राष्ट्रिय दलित आयोगको तर्फबाट हामीले सिफारिस पनि गरेका छौँ। त्यसैले अहिले सरकार बनिरहँदा सबैभन्दा पहिले यो दलित विकास प्राधिकरण बन्ने खालको कुराहरूमा सरकारको ध्यान जानुपर्छ भन्ने खालको कुरा। अर्को नेपाल सरकार मन्त्री परिषदले आफैले पास गरेको छ जातीय भेदभाव र छुवाछुत अन्त्य तथा दलित अधिकार प्रबन्ध सम्बन्धी कार्यविधि 2073 भन्ने छ, त्यो स्वीकृत पनि गरेको छ। त्यो चाहिँ सङ्घीय लागू हुनुभन्दा अगाडि चाहिँ यो स्वीकृत भएको कुराहरू हुन् 2073 भन्दा अगाडिको। त्यसैले यो चाहिँ केन्द्र स्तर र उच्च स्तरीय समिति भन्ने छ यो तिनवटा, त्यसपछि यो जिल्लासम्म छ। त्यसैले यो केन्द्रीय यो संयन्त्र चाहिँ 2073 को यो कार्यविधि चाहिँ अलिक सक्रिय त्यसको काम कर्तव्य अनुसार चाहिँ यो सरकारले चाहिँ कार्यान्वयन गरोस् भन्ने खालको कुराहरूमा छौँ हामी। यो केही केही बुँदाहरू मिलेका छैनन्, त्यसैले यो बुँदालाई चाहिँ कम्तीमा पनि संशोधन गरेर यो बुँदाहरूलाई कार्यान्वयन गर्ने खालको कुराहरूमा सरकारको चाहिँ ध्यान जाओस्। यो काम कर्तव्य र अधिकारको सवालमा त्यो काम कर्तव्यले जिम्मा दिएको अनुसारको चाहिँ अगाडि बढोस्, त्यो बमोजिम चाहिँ कार्यान्वयन गरोस् भन्ने चाहिँ यो राष्ट्रिय दलित आयोगको अपेक्षा छ। अर्को चाहिँ यो दलित समुदायको लागि हक हितमा प्रतिकूल असुल परेमा जातीय विभेद भएको देखेमा यसले चाहिँ उजुरी चाहिँ छानबिन समेत गर्न सक्ने भन्ने खालको कुरा छ। हामीले यो सरकारलाई पटक पटक भनी पनि भन्यौँ, यो संवैधानिक आयोग नहुँदाखेरि चाहिँ यसको कानुनी अधिकृत थियो, अहिले चाहिँ कानुनी अधिकृत पनि छैन। त्यसैले यसले छानबिन समेत गर्न पाउँछ यो राष्ट्रिय दलित आयोगले। त्यसैले यो छानबिन समेत गर्न पाउने भएको हुनाले यसलाई चाहिँ तत्काल यो कानुनी अधिकृतहरू पनि यो राष्ट्रिय दलित आयोगमा कानुनी अधिकारहरू राख्ने खालको कुराहरू। अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ संविधानको धारा 256 को त्यो काम कर्तव्यलाई प्रयोग गर्दै राष्ट्रिय दलित आयोगको ऐन 2074 को परिच्छेद 2 क को दफा 3(6 बमोजिम दलित समुदायको पहिचानको सम्बन्धमा हामीले विस्तृत अध्ययन र अनुसन्धान गरी चाहिँ थर सूचीकृत चाहिँ नेपाल सरकारलाई 2080 साल वैशाख 31 गते हामीले सिफारिस गरेका थियौँ। त्यो सिफारिस चाहिँ आजसम्म सरकारले स्वीकृत गरेर राजपत्रमा प्रकाशित गर्न सकिरहेका छैनौँ। त्यस कारणले यो सिफारिसलाई तत्काल चाहिँ यो जातीय छुवाछुत चाहिँ कम्तीमा पनि यो थर सूचीकरण चाहिँ नेपाल सरकारले चाहिँ त्यसलाई कम्तीमा पनि हामीले गरेका सिफारिसलाई कार्यान्वयन गरेर चाहिँ सरकारले स्वीकृत गरेर चाहिँ यो राजपत्रमा प्रकाशित गर्ने खालको कुरामा ध्यान जानुपर्छ। यो जबसम्म चाहिँ हामीले यो सिफारिस गर्न सकेनौँ यो थर सूचीकरणको भन्दाखेरि यो दलित समुदाय चाहिँ सामाजिक सुरक्षाबाट पनि वञ्चित भएको छ, अहिले शिक्षाबाट पनि यो वञ्चित भएका छन्, यसका थुप्रै कुराहरू छन्। त्यहाँदेखि यो कुरामा चाहिँ अहिलेको सरकारको यो आयोगको तर्फबाट यता चाहिँ सरकारको ध्यान जानुपर्छ भन्ने खालको कुराहरू हामीले उठान गरिरहेका छौँ, उठाएका छौँ।
अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अन्त्यमा हामीले चाहिँ यो राष्ट्रिय दलित आयोगको तर्फबाट विशेष गरी अनुगमन समीक्षा मूल्याङ्कन गर्ने खालको कुराहरू छ। यो हामी चाहिँ सरकारको सङ्घ संस्थाले के के गर्यो भनेर तिनै तहको सरकारको पनि अनुगमन समीक्षा गर्ने खालको कुरा रहेछ। त्यसपछि सङ्घ संस्थाको पनि अनुगमन समीक्षा गर्ने, त्यसपछि सरकारलाई सिफारिस गर्ने खालको कुरा रहेछ। तर हामीले सबैका अनुगमन समीक्षा मूल्याङ्कन गर्ने, त्यसरी हाम्रो अनुगमन समीक्षा मूल्याङ्कन कसले गर्ने भनेर मैले यो पटक पटक प्रश्नहरू उठाइरहेको छ।
जस्तो तपाईँ त मैले गर्थेँ हो, ल तपाईँलाई
यो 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 अनुगमन समीक्षा मूल्याङ्कन चाहिँ हामीहरूको आम उत्पीडित दलित समुदायलाई एक नम्बरमा चाहिँ यो पाँचजना, हामी यो आयोगका पाँचजना पदाधिकारी छौँ, कसले के के काम गरियो भन्ने खालको कुराहरूको अनुगमन समीक्षा मूल्याङ्कन गर्ने खालको काम चाहिँ आम उत्पीडित दलित समुदायले गरियोस् भन्ने खालको कुरा चाहन्छौँ। अर्को हामीले चाहिँ चाहिरहेको के हो भन्दाखेरि हामीले गरेका सिफारिसहरूलाई सरकारले चाहिँ हुबहु चाहिँ लागू गरियोस् भन्ने खालको कुराहरू यही मिडिया मार्फत चाहिँ म भन्न चाहन्छु। फेरि पनि म भन्न चाहन्छु, कानुनमा, ऐन कानुनमा भएका कुराहरूलाई चाहिँ कम्तीमा पनि यो व्यवहारमै चाहिँ देखिने गरेर चाहिँ काम गरियोस् भन्ने खालको कुराहरू म यहाँहरूसम्म अगाडि राख्न चाहन्छु। र विशेष गरी जेठ 21 गते, प्रत्येक जेठ 21 गते चाहिँ सरकारले प्रधानमन्त्रीको नेतृत्वमा अध्यक्षतामा, प्रधानमन्त्रीको अध्यक्षतामा जेठ 21 गते चाहिँ यो जातीय छुवाछुत उन्मूलन दिवस मनाउने खालको कामहरू गरियोस्। त्यो जातीय छुवाछुत उन्मूलन दिवस चाहिँ सबै राजनीतिक पार्टीहरूकोमा सहभागी गराएर सबैभन्दा पहिले सरकारले के घोषणा गरिदियोस् भन्दाखेरि जातीय विभेद गर्यो भने सबैभन्दा पहिले जसले जातीय विभेद गर्छ त्यसको रेकर्ड राख्छौँ र सार्वजनिक रूपमा नाम प्रकाशित गर्छौँ भन्ने खालको कुराहरू अब यो सरकारले किन घोषणा नगर्ने भन्ने खालको कुरा हो। अर्को, युवाहरूले जातीय विभेद गरियो भने सकिन्छ लोकसेवा लगायत सबै अवसरबाट हामी वञ्चित गरिनेछ भन्ने खालको कुराहरू यो चाहिँ घोषणा गरिदियोस् भन्ने खालको कुरा। अर्को, जातीय विभेद गर्यो भनेदेखि राजनीतिक पार्टी र कर्मचारी, त्यसपछि जनप्रतिनिधिहरूले जातीय विभेद गर्यो भनेदेखि चाहिँ यो जातीय विभेद चाहिँ जसले गर्छ ठाउँका ठाउँै चाहिँ हामी चाहिँ कानुनी कारवाही गर्छौँ, यिनलाई चाहिँ सबै सेवाबाट चाहिँ वञ्चित गरिनेछ भन्ने खालको कुराहरू
हेर्नुहोस् त, अझै पनि अजित मिजारको लास्ट टिचिङमा।
हो। त्यो कुरामा पनि हामी एकदमै संवेदनशील छौँ, त्यो कुरामा पनि हामी संवेदनशील छौँ। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने सरकारलाई यी सबै विषयमा दलित समुदायको मुद्दाप्रति चाहिँ संवेदनशील हुनका लागि म अनुरोध गर्छु। विशेष गरी वृद्धहरू 60 वर्ष र 68 वर्षका वृद्ध वृद्धहरूले चाहिँ तपाईँ सामाजिक सुरक्षाहरू चाहिँ पाइरहेका छन्। 60 वर्ष र 68 वर्षका चाहिँ सामाजिक सुरक्षा पाइरहेका मान्छेहरूलाई जातीय विभेद गर्यो भने यो सामाजिक सुरक्षाबाट पनि हामी वञ्चित गरिन्छ भन्ने अब सरकारले यो अभियान चाहिँ अगाडि बढाउन सकिन्छ भने गाउँ गाउँमा चाहिँ यो अभियानहरू अगाडि बढाउने खालको जनसचेतनाको कार्यक्रमहरू अगाडि बढाउने खालको कुराहरूमा ध्यान जाओस् र आम उत्पीडित दलित समुदायले यो राष्ट्रिय दलित आयोगले के काम गरिरहेको छ, कसरी अगाडि बढिरहेको छ भन्ने खालको कुराहरू यो सुझावको पनि म चाहिँ यही मिडिया मार्फत चाहिँ अपेक्षा पनि राख्छु भन्ने कुराहरू राख्दै धन्यवाद।